पछि पुनः स्वागत छ। रविबारमा अब राष्ट्रिय खबरको पालो। अर्थमन्त्री रामेश्वर खनालले अर्थतन्त्रका सूचकहरू सकारात्मक देखे पनि देशमा ठूला चुनौती रहेको बताउनु भएको छ। नागरिक लगानी कोषको 36औं वार्षिक उत्सव समारोहमा बोल्दै अर्थमन्त्री खनालले शोधनान्तर बचत, चालु खाता बचत, राम्रो विदेशी मुद्रा सञ्चित र न्यून मुद्रास्फीति जस्ता सूचकहरू सुधारका संकेत भएको उल्लेख गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूहरू वर्तमान संविधानप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। आज पार्टीका सांसदहरूको अभिमुखीकरण कार्यक्रमलाई समापन गर्दै सभापति लामिछानेले शासकीय स्वरूपमा भने केही न केही सुधार हुनुपर्छ भन्नेमा आफूहरू रहेको बताउनु भएको हो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मन्त्री बन्नेहरूको टुङ्गो आजसम्म नलागेको बताउनु भएको छ। पार्टीको अभिमुखीकरण कार्यक्रममा उहाँले मन्त्रीमण्डलमा कसलाई पठाउने र नपठाउने भन्ने अहिलेसम्म कुनै पनि निर्णय नगरेको बताउनु भएको हो। प्रहरी महानिरीक्षक ज्ञानबहादुर कार्कीले सबै प्रहरी कर्मचारीहरूले उत्कृष्ट व्यवहार, बोली एवं वचनलाई आत्मसात गरी नागरिकको अपेक्षा अनुरूप जिम्मेवारी वहन गर्न निर्देशन दिनुभएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश आयोजना बैंक सञ्चालनमा ल्याउने तयारी थालेको छ। प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले प्रदेश आयोजना बैंक सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 पनि स्वीकृत गरी आयोजना बैंक सञ्चालनको प्रक्रिया थालेको हो। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण चैत्र 12 गते गराउने तयारी तीव्र पारिएको छ। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीका अनुसार चैत 12 गते शपथ ग्रहण कार्यक्रम आयोजना गर्ने तयारी भइरहेको छ। सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवन अझै पूर्ण रूपमा तयार नभएकोले अस्थायी हल बनाएर कार्यक्रम सञ्चालन गर्ने तयारी गरिएको हो। अबको केही दिनमा देशले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा पाउँदैछ। प्रतिनिधि सभा निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र शाहबीच भएको सहमति अनुसार शाह प्रधानमन्त्री बन्न लाग्नुभएको हो। फागुन 21मा भएको निर्वाचनमा रासोपाले झन्डै 2/3 ल्यायो। बहुमत नै पाएकोले अब देशको नेतृत्व रासोपा 5 वर्ष एक्लैले गर्नेछ। शाह झापा 5बाट निर्वाचित हुनुभएको हो। रासोपाका वरिष्ठ नेता शाह 68,348 मतसहित निर्वाचित हुनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्नुभयो। एमाले अध्यक्ष ओलीले 18,734 मत मात्रै प्राप्त गर्नुभयो। उहाँहरू बीचको मतान्तर 49,614 छ। उहाँ निर्वाचित भएर प्रधानमन्त्री बनेसँगै चुनावी बाचा पनि पूरा गर्नुपर्ने जिम्मेवारी उहाँको काँधमा छ, किनभने उहाँले निर्वाचन अघि विभिन्न बाचा पत्र सार्वजनिक गर्नुभयो र त्यही अनुसार झापा 5 का जनताले उहाँले मत दिएर विजयी गराउनु भएको हो। काठमाडौँ कोटेश्वर सरस्वती माध्यमिक विद्यालयका भित्ताहरू अहिले मिथिला कलाले रङ्गीन बनेका छन्। यहाँका कक्षा 4 र 5 का विद्यार्थीहरूको सृजनात्मक प्रयासले विद्यालय परिसरमा नयाँ आकर्षण थपिएको हो। काठमाडौँ महानगरपालिका र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा सञ्चालित शिक्षामा सिप कार्यक्रम अन्तर्गत बुक फ्री फ्राइडेमा सहभागी विद्यार्थीहरूले विशेष भित्तेचित्र कार्यशालामा भाग लिएपछि उनीहरूले यहाँका भित्ता मिथिला कलाले सिँगारेका हुन्। रविबारमा अब अन्तर्राष्ट्रिय खबर। मध्यपूर्वमा चलिरहेको युद्धले अब क्षेत्रीय सीमाभन्दा बाहिर प्रभाव पार्ने संकेत देखिएको छ। इजरायल र इरान बीचको प्रत्यक्ष अप्रत्यक्ष सैन्य टकरावसँगै खाडी क्षेत्र, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र ऊर्जा सुरक्षा समेत प्रभावित हुने अवस्था देखिँदै गएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जानकारी दिएको छ। इजरायली सेनाले आज दक्षिणी लेबनानका 4 सहरका बासिन्दालाई तत्काल सुरक्षित ठाउँमा जान आग्रह गर्दै इरान समर्थित लडाकु समूह हिजबुल्लाह विरुद्ध लक्षित आक्रमण हुने चेतावनी दिएको छ। विश्व बजारमा तेलको मूल्य आज केही घटेको छ। अमेरिकी पेट्रोलियम इन्स्टिच्युटको तथ्याङ्क अनुसार अमेरिकी कच्चा तेलको भण्डारण उल्लेखनीय रूपमा बढेको छ। अन्तर्राष्ट्रिय मापदण्डको तेलको मूल्य प्रति ब्यारेल 1.15 डलरले घटेर 102.27 डलरमा झरेको छ। अब खेल खबर। न्युरो टिम एनआरटीलाई हराउँदै सङ्कटा क्लबले शहीद स्मारक एन्फा महिला लिगमा विजयी सुरुवात गरेको छ। एन्फा कम्प्लेक्समा आज भएको उद्घाटन खेलमा सङ्कटाले एनआरटीलाई 4-0 गोलले हरायो। सङ्कटाका लागि सुक्रिया मिया, म्यानमारकी बिन थेङ्गी टुन, मोजाम्बिककी लुसिया लिला जोस र घानाकी क्विन बेल अकोसुआ अमन क्राहले गोल गर्नुभयो। विश्वकपका आफ्ना खेलहरू अमेरिकाबाट मेक्सिको सार्न इरानले गरेको अनुरोध विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अस्वीकार गरेको छ। अमेरिका इजरायलको संयुक्त युद्धका कारण इरानले आफ्ना खेलहरू अमेरिकाबाट मेक्सिको सार्न फिफा समक्ष अनुरोध गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 20.5 डिग्री सेल्सियस र न्यूनतम तापक्रम -0.5 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6 बजेर 10 मिनेटमा भएको छ भने साँझ 6 बजेर 13 मिनेटमा सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जुम्लामा 1277 किशोरीलाई एचपीभी खोप दिइने, चैत 9 गतेबाट जुम्लाका 8वटै स्थानीय तहमा खोप अभियान सञ्चालन हुने। कृषिमा यान्त्रिकरण बढाउने लक्ष्य अधुरै, अनुदानका हाते ट्र्याक्टर मर्मत नहुँदा प्रयोगविहीन, चालु आबमा 60वटा मेसिन वितरण गरिँदै। अर्थतन्त्रका सूचक सकारात्मक देखे पनि ठूला चुनौती रहेको अर्थमन्त्री खनालको जिकिर, वर्तमान संविधानप्रति प्रतिबद्ध रहेको रवि लामिछानेको भनाई। नागरिकको अपेक्षा अनुरूप जिम्मेवारी वहन गर्न आइजिपीको निर्देशन, आयोजना बैंक सञ्चालनमा ल्याउने लुम्बिनी सरकारको निर्णय। अन्तर्राष्ट्रिय खबरमा मध्यपूर्वमा तनाव चर्किँदै असर विश्वभर फैलिने संकेत। अमेरिकी भण्डारण बढ्दा विश्व बजारमा आज तेलको मूल्य अस्थायी रूपमा घट्यो। र खेल खबरमा एन्फा महिला लिग एनआरटीलाई हराउँदै सङ्कटाको विजयी सुरुवात। विश्वकपका आफ्ना खेलहरू अमेरिकाबाट मेक्सिको सार्न इरानले गरेको अनुरोध फिफाद्वारा अस्वीकार। हवस् त अहिलेलाई साँझ 6:30 बजेको रविबार यति नै। हाम्रो अर्को रविबार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।